दर्शकवृन्द नमस्कार। एकदमै खुसीको खबर रहेको छ। वेस्ट इन्डिजमा हुने विश्वकपमा सन्दिप लामिछाने सहभागी हुन पाउने भएका छन्। बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएका नेपाली क्रिकेटर सन्दिप लामिछाने वेस्ट इन्डिजमा हुने विश्वकपमा सहभागी हुने भएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार एक विज्ञप्ति निकालेर सन्दिप लामिछाने जारी विश्वकपमा वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध 2 खेलमा सहभागी हुने जानकारी गराइएको छ। क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरी सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी समक्ष पेश गरेको सचिव पारस खड्काले विज्ञप्तिमा लेखेका छन्। सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेको समेत खड्काले दोहोर्याएका छन्। साथै सन्दिप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको समेत उनले स्पष्ट पारेका छन्। यस्ता अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँ आफ्नो क्षमताले भ्याएसम्म ससाना भए पनि सकारात्मक टिप्पणीसहित प्रयास र पहल गर्न समेत पारस खड्काले आह्वान गरेका छन्। समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभको लागि गरिएको फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गर्न समेत क्यानले आग्रह गरेको छ। विश्वकप अघि अमेरिकाको लागि दुई पटक भिसा आवेदन दिँदा पनि सन्दीपलाई अमेरिकाले भिसा दिएको थिएन। त्यसपछि उनले आशा मारेर नेपाली टोलीलाई राम्रो प्रदर्शन गर्न शुभकामना दिएका थिए र अन्ततः सन्दिप लामिछाने अब वेस्ट इन्डिजबाट हुने विश्वकपमा सन्दिप सहभागी हुन पाउने भएका छन्। साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध सन्दिप लामिछाने खेल्ने भएका छन्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।